दिदी, तपाईँलाई कस्तो समस्या छ भन्नुहोस् त सरस्वती। सुरुदेखि नाम, तपाईँको ठेगाना, कसरी आउनुभयो, के को लागि, कसले के गर्यो भन्ने विषयमा भन्नुहोस् त।
म घरबाट फागुन महिना 5 गते घरबाट आएको कुवेतको लागि भनेर, अनि दिल्लीमा 8 दिन बसेर कुवेत पठाउँछु भनेर ल्याएको गाउँको एजेन्टले।
खाना मात्रै पाएन है।
तपाईँको नाम,
मेरो नाम सुक्रानी तामाङ, घर सिन्धुपाल्चोक हो, वडा नम्बर 6।
घर चाहिँ?
अनि दिल्लीमा 8 दिन लागेर कुवेत पठाउँछु भनेर लिएर दिल्लीमा 2 हप्ता बस्यो। म 2 हप्ता नबस्ने 10 दिन भन्दाबाटै म दिल्ली नबस्ने भन्दाखेरि त्यो काठमाडौँको एजेन्ट आइमाईले मलाई थर्काएको दिल्लीसम्म गएर।
के हो काठमाडौँको एजेन्टको नाम?
हिमाली हो त्यसको नाम, हिमाली तामाङ।
हिमाली तामाङ।
अनि त्यसले के भन्यो, मेरो यति खर्च गइसक्यो, त्यहाँसम्म गएर यहाँ आउनु पाउँदैन भनेर थर्काइदियो। अनि डर लाग्यो, केही नजान्ने मान्छे डर लागेर आएको थियो, यसरी फस्यो, के गर्ने।
अनि युएमा यहाँ दुबईमा आएर के के पाउनु, के गर्नुभयो, कसले तपाईँलाई पिट्यो पनि भन्नुहुन्छ हो?
दुबईमा आएर बङ्गाली एजेन्टले इराक पठाउनु लगाएको थियो। इराक नजाने भन्दा म पिटेको थियो। अनि म पिटेर फेरि पछि दुबईमा काम गर्ने कि नगर्ने भन्दाखेरि म डर लागेर पहिला पिटेर डर लागेर गर्छु भनेर भन्थ्यो। अनि एउटा अफिसमा बेच्थ्यो उसले। अनि त्यो अफिस
कतिमा बेच्यो तपाईँलाई?
14,000मा बेचेको। अनि 14,000मा बेचेर अहिले त्यो अफिसको मान्छेले पनि 15,000 माग्यो मलाई।
यहाँको 14।
15,000 छैन, 1 रुपियाँ कमाएको छैन, छारबाट फालिदिन्छु मारिदिन्छु भनेको थियो।
तपाईँलाई पिटेर छतबाट पनि फालेको हो?
छारबाट फालेर बाटोमा पुगेपछि कसले फाल्यो कसले फाल्यो थाहा हुँदैन मलाई, के को टेन्सन भनेर त्यसले भनेको छ।
उसको बच्चा छोरी पनि उहीँबाट काममा गछ, छोरी पनि छ उसको।
छोरी पनि छ मेरो,
उसको दिदीको छोरी पनि आएको रहेछ हौ दिदीसँगै।
छोरी पनि मसँगै आएको,
त्यही मान्छेले पठाएको, त्यो छोरीलाई कहाँ पुरा थाहा छैन।
थाहा छैन।
थाहा छैन,
छोरी
ए,
छैन।
पनि मसँग छुट्टैदेखि मेरो छोरीसँग पनि, हजुर मेरो छोरीसँग पनि फोन छैन, के छैन, कहाँ छ।
तपाईँ आफ्नै छोरी? आफ्नै छोरी, सहोदर छोरी?
आफ्नै छोरी हो, मसँगै आएको, सँगै एउटा फ्लाइटमा पठाएको,
ए, छोरी कहाँ छ थाहा छैन।
छैन, छोरीलाई कहाँ पुरा थाहा छैन।
थाहा छैन, थाहा छैन त्यो त।
ल ठिक छ, हुन्छ, हस् हस्।